Good morning. के हामी मान्छे मात्र स्वस्थ भएर हुन्छ? हामीले पालेको पशुपक्षी पनि स्वस्थ हुनुपर्छ। पशुपक्षीलाई पनि भाइटामिन मिनरल चाहिन्छ। हेर्नुहोस् ल, मेरो घरको पशुपक्षीले के के खान्छ त स्वस्थ बस्नुको लागि म तपाईँहरूलाई आज देखाउने छु।
आमा सुन्नु न, यसको दाना चाहिँ राखौँ न।
के गर्नु, पुरा छ त, खान्छ त कुखुराले।
दाना पनि
पल्टा पल्टा।
आइज आइज आइज,
कोबी ल्याउँदैछु नि।
टाढोबाट आइज न, आइज यता आइज न।
टाढो टाढो राख्नु नि, सबैले खान्छ।
यहाँ आइज, एउटा अर्को चाहिँ यता राखिदिनु। Come here, come here, half of you.
हो, यहाँ राख्नु।
यहाँ आइज, आइज त, यहाँ आइज।
मेरो चाहिँ कुन चाहिँ हो?
तपाईँहरूलाई थाहा छ छैन, फर्सीमा सबै भाइटामिन हुन्छ अनि मिनरल पनि सबै हुन्छ। Vitamin A, C, E, minerals जस्ता फस्फरस, म्याग्नेसियम, पोटासियम, यी सबै जो हाम्रो शरीरलाई एकदमै धेरै चाहिन्छ त्यो सबै फर्सीमा हुन्छ। अनि यो फर्सीले गर्दाखेरि हाम्रो शरीरको स्पेसली जसलाई टोयलेट टाइट हुने, समयमा टोयलेट नहुने, उनीहरूको लागि पनि यति राम्रो हो हाम्रो आन्द्राको लागि फर्सी। त्यसै कारणले तपाईँहरूले, धेरैलाई मन पर्दैन फर्सी, तर मन नपरे पनि खानुहोस्, आफ्नो स्वास्थ्यको लागि एकदमै लाभ हुन्छ अनि यी पशुपक्षीको लागि पनि। अनि यहाँ मेरो माछालाई पनि अलिअलि हरियो परियो दिँदैछु भाइटामिन सी। अनि हाम्रो रातुलाई चाहिँ योपालि फर्स्ट पाकेको मकै है, रातुलाई पनि दिँदैछु। उसको चाहिँ दुध आउँछ 5-6 लिटर, सो एकदमै राम्रो हुन्छ। सो यहाँ चाहिँ हामी यिनीहरूलाई मकै खुवाउँदैछु म र आमा मिलेर। हामी मान्छे जस्तै हुन्छ प्राय गाई गोरु पनि।
चिन्दैन हौ।
यो गाईले एकदमै मजाले खान्छ बस्तीको सबै चिजहरू, मकैदेखि लिएर केरादेखि लिएर। त्यो उयो कालो चाहिँ हामीले बाहिरबाट लिएको, यो बाहिरको भएर यसले त्यति चिन्दैन अनि खाँदैन पनि। अब यिनीहरूलाई मैले फर्सी दिइसकेपछि अलिअलि हरियो परियो पनि काटेर ल्याएँ, उनीहरूलाई दिएँ, एकदमै राम्रो हुन्छ। विशेष गरी भित्र पालेको कुखुराहरू यसरी दियो भने उनीहरू झुक्रेर बिमार भएर
के
उनीहरूलाई ज्वरो आएर मर्ने चान्स कम्ती हुन्छ।
आफै पनि त खानु पर्यो नि। तिमी पनि लगाइदिएछ।
यो चाहिँ हिजो बेलुका हो, हाम्रो बाख्राले दुईटा दामी दामी पाठा र पाठी जन्माएछ। त्यसै कारण उनीहरूलाई मैले तातो तातो चारो लगिदिएँ। यो चाहिँ मकैको बोक्रा, त्यसमाथि हामीले मकैको धुलो हालेको छौँ यसमा, अनि पिना हालेको छौँ, अनि भुस पिठो पनि हालेको छौँ है। सो यो चाहिँ हाम्रो जन्मेको दुईजना पाठा र पाठी हो।
कालोले त देख्दैन पनि रहेछ।
म हल्ला बनाउनु छु with the two hands you have to make.
With this तपाईँहरू सबैजनालाई बाई। तपाईँहरूको दिन एकदमै राम्रो होस्। Have a nice day ahead and take care, अनि स्वस्थ बस्नुहोस्।